रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
आज थप 380 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित 6591 पुगे, 1158 जना संक्रमण मुक्त। खुकुलो लकडाउनका बीचमा भौतिक दूरी, मास्क तथा साबुन पानी अनिवार्य गरे जोखिम न्यूनीकरण गर्न सकिने चिकित्सकको भनाई। 2 अर्ब 66 करोड 61 लाख गैरकानुनी आर्जन गरेको अभियोगमा सेयर मार्केट्स एन्ड फाइनेन्स लिमिटेडका तत्कालीन अध्यक्ष योगेन्द्र श्रेष्ठ विरुद्ध मुद्दा दायर। असुरक्षा बढेको भन्दै महिलाहरूका लागि छुट्टै क्वारेन्टिनको व्यवस्था गर्न राष्ट्रिय सभा सदस्यको माग। संविधान संशोधन विधेयकको मतदानमा अनुपस्थित भएका सांसदलाई नेकपाद्वारा स्पष्टीकरण माग, 5 दिनभित्र जवाफ दिइसक्नुपर्ने। लद्दाखमा भारत र चिनिया सैनिकबीच झडप हुँदा एक वरिष्ठ सैन्य अधिकारी सहित 2 सैनिकको मृत्यु। र म्याच फिक्सिङको अभियोग लागेका राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापा सहित सबै खेलाडीलाई सफाई, एएफसीको प्रतिबन्ध भने कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालमा आज थप 380 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले विभिन्न जिल्लामा गरी थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6591 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमित मध्ये पछिल्लो 24 घण्टामा 117 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 8 महिला र 109 पुरुष छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 1158 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म नेपालमा आरडीटी विधिबाट 2,23,519 नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 4183 वटा नमुना आरडीटी विधिबाट परीक्षण भएको छ। यस्तै पीसीआर विधिबाट हालसम्म 1,43,738 परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 1,33,009 पुगेको छ। यसैगरी आइसोलेसनमा रहनेको संख्या 5,531 जना रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणका कारण 19 जनाको मृत्यु भएको छ।
अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। कोरोना भाइरसको सम्भावित संक्रमणका कारण सर्वसाधारणको दैनिकी हाल फेरिएको छ। अधिकांशको दैनिकीमा भौतिक दूरी, मास्क तथा साबुन पानी अनिवार्य जस्ता देखिए पनि कतिपयले भने यसलाई हल्का रूपमा लिने गरेका छन्। तर चिकित्सक भने दैनिक जीवनमा तीनवटा सामग्रीको सही सदुपयोग गरेमा संक्रमणको जोखिम न्यूनीकरण हुने सुझाउँछन्।
जहाँ पस्यो त्यहाँ चाहिँ सेनिटाइजर लाउँछौँ अनि फेरि घरमा गएर हामी हात धुन्छौँ, यो कपडाहरू सबै धुनलाई फाल्छौँ।
ललितपुरको सानेपाकी राममाया महर्जनले गत चैत अघि सेनिटाइजर त परको कुरा, मास्क पनि बिरलै प्रयोग गर्थिन्। तर अहिले घर बाहिर निस्कँदा लगाएको कपडा एक पटकको प्रयोगपछि सफा नगरी अर्को पटक नलगाउने नियम उनको मात्र होइन, सिङ्गो परिवारकै छ। संक्रमित व्यक्तिको सम्पर्कमा आएमा मात्र सर्ने कोरोना भाइरसको त्रास समाजमा यस्तो छ कि मानौ यो धेरै परको हावाबाट उडेर आउँछ र सर्छ। राममाया जस्तै सन्तासमा रहेकी ललितपुरकै राधा कुमारी दाहाल।
म कतै जब सब पनि गरेको छैन, म घरमै बस्छु। बुहारी र म मात्रै हो, अनि बुहारीको छुट्टै रुम, मेरो छुट्टै रुम। खाना खाने बेलामा पनि हामी अलग अलग, अलि दूरी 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 राखेर।
भिडभाडमा जाँदा भाइरसको सम्भावित संक्रमणबाट बच्न अपनाउनु पर्ने प्रभावकारी माध्यम भनेकै मास्कको सही प्रयोग हो। तर यसबारे कतिपय अझै गम्भीर छैनन्। स्वास्थ्य महामारीको यो समयमा समेत सचेत नहुनेहरू प्रशस्त रहेका ललितपुरमै तरकारी व्यवसाय गर्दै आएका भरत अधिकारीको अनुभव छ।
कहिले बिर्सेर आइ भन्छन्, घरमा छुटेछ भनिदिन्छ। त्यस्तै हो। 1-1.5 मिटरको डिफ्रेन्स त हुन्छन् मान्छेहरू। दुईजना मान्छे भयो कि एकजना अलिक पर भागिहाल्ने जस्तो हुन्छ क्या, तर मान्छेलाई मनमा चाहिँ त्रास चाहिँ छ अझै पनि।
बाहिरी दुनियाँमा भौतिक दूरी कायम गर्दै स्वास्थ्य संवेदनशीलतामा सचेत भएकाहरूमा भने आफूबाट परिवारमा संक्रमण हुने चिन्ता पनि उत्तिकै छ। परिवारलाई घरमै बस्न निर्देशन दिई उनीहरूको आवश्यकता पूरा गर्न बाहिर निस्कने गरेका छन् काठमाडौँ मैती देवीका भीम रिमाल।
त्यो बच्चाले चाहिँ एनी टाइम अब मैसँग उसले प्रिफर गर्छ, अब उसलाई मैले हग गर्नुपर्छ, बोक्नुपर्छ, फकाउनुपर्छ। अनि अब कपालमा पनि त्यो सम्भव पोसिबिलिटी देख्दिनँ म, मेरो मम्स होइसिन्छ। अब त्यो सँगै एज कमाइ नै हुन्छ, त्यसमा चाहिँ मैले एकदम डिस्टेन्स मेन्टेन गर्न सकेको छुइनँ।
काठमाडौँ उपत्यकामा मात्र नभई बाहिरी जिल्लामा समेत संक्रमणको त्रास उत्तिकै छ। गोर्खामा बैंक, किराना पसल, प्रशासन लगायतका सरकारी कार्यालयमा समेत सेवाग्राहीले व्यक्तिगत दूरी कायम गरेको देखिँदैन। मास्क, सेनिटाइजरको प्रयोग फाटाफुट्ट भएका छन्। यस्तो अवस्थामा संक्रमणको जोखिम बढ्न सक्नेमा स्थानीय डोलमान श्रेष्ठ चिन्तित छन्।
सबैलाई गाह्रो त भएको छ, हस्पिटल जानको लागि बिरामीहरूको लागि नै अप्ठ्यारो चाहिँ भएको छ। सङ्क्रमितको सङ्ख्या लकडाउन नहुँदा पनि थियो र लकडाउन भएपछि झन् बढ्छ भन्ने अलिकति त्रास चाहिँ भएको जस्तो लाग्छ।
पसलहरू जाँदाखेरि केहीले पालना गरेको देखिन्छ, केही व्यक्तिहरूले चाहिँ त्यति वास्ता गरेको देखिँदैन।
हालसम्म कोरोना संक्रमण नदेखिएको लमजुङमा स्थानीयले भौतिक दूरी कायम गरेर आफ्ना कामहरू अघि बढाएका छन्। बेसी सहर नगरपालिका 7 की कल्पना थापा बोहरा।
नयाँ खालको मान्छेहरू कसैसँग पैसा लिँदा पनि हामीले टेबलमा राखिदिने र हामीले पनि पैसा फिर्ता गर्दा टेबलमा मात्र राख्छौँ र हामीले साबुन पानीले हात धोइहाल्ने गरेका छौँ।
संक्रमणको जोखिम न्यूनीकरणका लागि अनावश्यक भिडभाड नगर्नु भनी जारी गरिएको सरकारी उर्दीका बावजुद नागरिकमा चेत पलाएको भने देखिँदैन। आफू नियम उल्लङ्घन गर्ने तर अरूलाई दोषी देख्ने प्रवृत्ति केही व्यक्तिमा अझै देखिन्छ। सोबारे आफू पनि हैरान भएको ललितपुर महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्री गोपाल महर्जन।
सेवाग्राहीले पाउने सुविधामा अहिले अलिकति म्यानेजमेन्ट चाहिँ मिलाउन सकेको छैन। लकडाउन खोल्न साथ भएको भए पनि हो र मान्छेहरूमा वडा कार्यालय भनेपछि जनतासँग परोक्ष सम्बन्ध भएको कार्यालय भएर एकजना काम गर्नलाई चारजना मान्छे बोकेर आउँछन्। बाहिर जाऊ भन्नालाई पनि अप्ठ्यारो, भित्र आऊ भन्नालाई पनि अप्ठ्यारो भएर अलिकति म्यानेजमेन्ट मिलाउन गाह्रो छ।
संक्रमणबाट बच्ने उपायबारे वैज्ञानिक रूपमा पुष्टि भएका केही नियम उल्लङ्घन गर्नु हालको अवस्थामा आफ्नै स्वास्थ्यका लागि घातक हुने स्वास्थ्यकर्मी सुझाउँछन्। काठमाडौँ टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन 3वटा मन्त्र सबैले पालना गर्नुपर्ने बताउँछन्।
कम्तीमा पनि 6 फिटको दूरी कायम गर्नु। दूरी कायम गर्दाखेरि चाहिँ यो संक्रमण चाहिँ वात्तै घट्ने रहेछ भन्ने कुरा देखाइसकेको अवस्था छ। दोस्रो कुरो भनेको चाहिँ मास्क हो। यो केही दिन अगाडि WHOले पनि मास्कलाई अनिवार्य गरेको देख्छु। सार्वजनिक स्थल अथवा जहाँ मानिसहरूको आवतजावत अथवा जमघट हुने जहाँ ठाउँ छ त्यहाँ चाहिँ अनिवार्य मास्क लगाउनुहोस्। तेस्रो भनेको चाहिँ हामीले धेरै अगाडिदेखि भन्दै आएको साबुन पानीले हात नियमित रूपमा धुने भन्ने हो। यो चाहिँ हामीले जति गर्नु सक्यो त्यति फाइदा हुन्छ।
संसारमै पहिलो पटक अनुभव भएको यो संक्रमणबारे व्यक्तिगत धारणा धेरैले बनाउने गरेका छन्, तर हालको अवस्थामा वैज्ञानिक रूपमा पुष्टि भएका सुझाव मनन गरी लागू गरिएमा सम्भावित संक्रमणको जोखिमबाट जरुर बच्न सकिन्छ। रेडियो कान्तिपुरका लागि गोर्खाबाट हरिराम उप्रेती र लमजुङबाट आश गुरुङको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सेयर मार्केट्स एन्ड फाइनान्स लिमिटेडका तत्कालीन अध्यक्ष योगेन्द्र प्रसाद श्रेष्ठ विरुद्ध 2.5 अर्ब बढी गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले श्रेष्ठसहित उनका परिवारका 5 जना विरुद्ध 2 अर्ब 66 करोड 61 लाख रुपियाँ गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर गरेको हो। विभागले योगेन्द्रकी पत्नी गीता, छोराहरू उत्सव, गौरव र सौरभ श्रेष्ठ विरुद्ध समेत सम्पत्ति शुद्धिकरण गरेको अभियोग लगाएको छ। योगेन्द्र कम्पनी स्थापना कालदेखि 2068 सालसम्म सेयर मार्केट्स एन्ड फाइनान्स लिमिटेडमा कार्यकारी अध्यक्ष थिए। श्रेष्ठले Nepal share markets and finance लिमिटेडमा बचत भएको रकम हिसाब नदेखाई व्यक्तिको नाममा प्रयोग गरेको आरोपमा बैंकिङ कसुरको मुद्दा समेत खेपेका थिए, जसमा नागरिक लगानी कोषको 16 करोड 50 लाख, माछापुच्छ्रे बैंकको 4 करोड 88 लाख, जनता बैंकको 10 करोड, हिमाल हाइड्रोको 90 लाख, नेपाली सेना कल्याणकारी कोषको 4 करोड, सन्ड्री डेप्स टर्सको 9 करोड 69 लाख, बीमा संस्थानको 20 करोड र विभिन्न व्यक्तिको बचत 17 करोड गरी 83 करोड 3 लाख रुपियाँ अनियमित रूपमा दुरुपयोग गरेको आरोप थियो। उनीमाथि नक्कली ऋण बनाई 32 करोड 64 लाख दुरुपयोग गरेको अभियोग पनि थियो। अर्को पटकको अभियोगमा उनी विरुद्ध 34 करोड 93 लाख दुरुपयोग गरेको मुद्दा चलेको थियो। तत्कालीन पुनरावेदन अदालतको वाणिज्य इजलासले दुई पटकको फैसलामा उनीसहितको टोलीले करिब 13 करोड रुपियाँ अनियमितता गरेको ठहर गर्दै योगेन्द्र प्रसाद श्रेष्ठ र सिद्धार्थमान मास्केलाई 3 वर्ष कैद फैसला सुनाएको थियो। त्यही घटनाका कसुरदार श्रेष्ठमाथि छानबिन हुँदा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनले गैरकानूनी रूपमा आर्जन गरेको सम्पत्ति फेला पारेको हो।
आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयकमाथिको छलफल राष्ट्रिय सभामा सकिएको छ। विनियोजन विधेयकको मन्त्रालयगत शीर्षकमाथि आज र हिजो गरी 2 दिनमा छलफल सकिएको हो। छलफलका क्रममा राष्ट्रिय सभाका सदस्यले बजेटका विषयमा राष्ट्रिय सभाले सुझाव मात्र दिने भएकाले यो छलफल औपचारिकता मात्र भएको टिप्पणी गरे। उनीहरूले सरकारले गरेको बजेट विनियोजन र कार्यान्वयनका विषयमा पनि प्रश्न उठाएका छन्। कोरोना भाइरसले अर्थतन्त्र शिथिल बनाएका बेला आएको बजेटमा पनि सांसद विकास कोषमा रकम विनियोजन गरेको प्रति उनीहरूको असन्तुष्टि थियो। मन्त्रालयगत शीर्षकमाथिको छलफल आज सकिएकाले भोलि बस्ने बैठकमा सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची तय गरेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सदनलाई जानकारी गराउनुभयो। बजेटसँग सम्बन्धित विनियोजन विधेयकसँगै आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24औं संशोधन विधेयक बहुमतले पारित गरी प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको थियो।
यसैबीच कैलालीको लम्कीचुवा स्थित क्वारेन्टिनमा बसेकी महिला बलात्कृत भएको विषय संसदमा प्रवेश गरेको छ। राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा सत्तारूढ नेकपाका र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदले सो घटनाका दोषीलाई कारबाहीको माग गरेका हुन्। उनीहरूले असुरक्षा बढेको भन्दै महिलाहरूको लागि छुट्टै क्वारेन्टिनको व्यवस्था गर्न समेत माग गरेका छन्। नेकपाका सांसद दिलकुमारी रावल थापा, महेश कुमार महरा, मायाप्रसाद शर्मा र कंग्रेसका प्रकाश पन्तले सो घटनाको निष्पक्ष छानबिन गर्न माग गरे। लम्कीचुहा नगरपालिका 1 पूर्व लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयको क्वारेन्टिनमा रहेकी एक महिलाले आफूमाथि बलात्कार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। गत जेठ 20 गते गौरीफन्टा नाकाबाट आएर सो क्वारेन्टिनमा बस्दै आएकी ती महिलाले क्वारेन्टिनमा स्वयंसेवकका रूपमा खटिएका 3 जनाले शनिबार बलात्कार गरेको भन्दै जाहेरी दिएकी थिइन्।
सत्तारूढ नेकपाले संविधान संशोधन विधेयक पारित गर्ने प्रतिनिधि सभाको बैठकमा अनुपस्थित भएका आफ्ना सांसदलाई स्पष्टीकरण सोधेको छ। निशान छापमा नेपालको नयाँ नक्सा समेट्ने गरी संविधान संशोधनका लागि गत शनिबार प्रतिनिधि सभामा भएको मतदानमा अनुपस्थित रहेका आफ्ना सांसदलाई नेकपाले स्पष्टीकरण सोधेको हो। प्रमुख सचेतक देव गुरुङले 5 दिनभित्र स्पष्टीकरण दिन भन्दै अनुपस्थित 4 सांसदलाई पत्र पठाउनु भएको छ। गत जेठ 31 गते शनिबार भएको मतदानमा नेकपा सांसदहरू हरिबोल गजुरेल, गोपाल बहादुर बम, धनबहादुर बुढा र शिवकुमार मण्डल अनुपस्थित थिए। नेकपाका 4 सहित 11 सांसद अनुपस्थित थिए। समाजवादी पार्टीकी सांसद सरिता गिरीले भने बैठक बहिष्कार गर्नुभएको थियो। सरकारले ल्याएको संशोधनको पक्षमा 258 मत परेको थियो भने विपक्षमा 0 मत थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना नियन्त्रण र रोकथाम नियन्त्रणमा खर्च भएको सरकारी ढुकुटीको 10 अर्बको हिसाब माग्दै सुरु भएको युवाको स्वतःस्फूर्त प्रदर्शन मुलुकभर फैलिएको छ। PCR test बढाउन र RDT बन्द गर्न पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। तर सरकारले 9 अर्ब चान्चुनको हिसाब सार्वजनिक गरे पनि युवाका माग र प्रश्नको सही सम्बोधन गर्न सकेको छैन।
सरकार जवाफदेही नभएको निष्कर्षसहित केही दिन यता युवाले दिनदिनै देशभर प्रदर्शन गर्दै आएका छन्। युवाको प्रदर्शनको नामै रहेको छ अति भयो। कुनै दल विशेषको आह्वान बिना स्वस्फूर्त ठूलो संख्यामा युवा जमात सडकमा आएको विरलै घटना मध्ये यो पनि दर्ज भएको छ। सडकमा ओर्लिएका युवामा सरकारको काम कारवाहीप्रति चरम आक्रोश त देखिन्छ नै, राजनीतिक दलका विद्यमान नेतृत्व पंक्तिबाट पनि उनीहरू निराश छन्। कोरोना कहरले मुलुक गिजोलिएका बेला पनि उनीहरू सडकमा किन ओर्लन बाध्य भए भन्ने प्रश्नको जवाफ कसैले दिन सकेको छैन। सरकारी पक्षले कोरोना संक्रमणको जोखिम बढाउने गरी युवा परिचालित विरोध प्रदर्शनलाई बेमौसमी बाजा भनेका छन्। तर युवाको प्रदर्शन काठमाडौँ हुँदै मुलुकभर सल्किसकेको छ। युवाले सरकारले कोरोना उपचारका सन्दर्भमा अपनाएको नीति र गरेको खर्चबारे सिधै प्रश्न उठाएका छन्। सडकमा युवासँगै नओर्ले पनि उनीहरूले उठाएको मुद्दा र आवाजप्रति सिङ्गो समाजकै ध्यानाकर्षण भइसकेको छ। निश्चित राजनीतिक एजेन्डा र कार्यदिशा नभएका असन्तुष्ट युवाको प्रदर्शनले कस्तो रूप लिन्छ यसै भन्न सकिन्न। कसैबाट नेतृत्व प्रदान नगरिएको प्रदर्शन समयक्रमसँगै सेलाएर जान पनि सक्छ। प्रदर्शनकारीप्रति सरकारको रवैया र उनीहरूले राखेका माग सम्बोधनमा सरकार कतिको संवेदनशील हुन्छ भन्ने कुरामा प्रदर्शनको आयु र स्वरूप निर्भर गर्छ। कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारी प्रयत्नहरू अपर्याप्त भइरहेको भन्ने आम असन्तोषका बीच सल्किएको युवाको विरोध प्रदर्शनले डढेलोको रूप नलिला भन्न सकिन्न। असंगठित युवाको आन्दोलनमा अन्य शक्ति र राजनीतिक दलको प्रवेश भयो भने यो कतातिर अघि बढ्छ यसै भन्न मुस्किल छ। आन्दोलनकारीको प्रमुख माग 3 महिनामा खर्च भएको 10 अर्बको हिसाब किताब सरकारले हालै जारी गरेर उनीहरूलाई संयमित हुन आग्रह गरिसकेको छ। तर खर्चको फेहरिस्त सार्वजनिक गरे पनि सरकारले कहाँ कसरी र कति खर्च गरेको हो भन्ने स्पष्ट पारेको छैन। लकडाउन लम्ब्याउने सरकारले समयमा आवश्यक तयारी नगरेकै कारण कोरोना संक्रमणको समस्या भयावह बन्दै गएको भन्ने आम बुझाइ छ। त्यसैले पनि युवाको आन्दोलनमा समाजका अन्य तह र तबकाको पनि मौन समर्थन जस्तै छ। निरन्तरको लकडाउनले घरमै रहेका युवा किन सडकमा आए?
कोरोना संक्रमणको जोखिमलाई समेत बेवास्ता गरेर उनीहरू सरकारको विरोधमा किन उत्रिए? यसको जवाब सापेक्षतामा खोज्नुको साटो सरकार समर्थितहरू संक्रमण फैलिए दोषको भागीदार को हुने भन्ने प्रश्नकै सेरोफेरोमा युवाको प्रदर्शनलाई घुमाउन खोज्दैछन्। लामो र विकल्प बिनाको लकडाउन, कोरोना रोकथाम र उपचारमा सरकारले देखाएको अक्षमता, बेरोजगारीले सिर्जना गर्ने र गर्न सक्ने असुरक्षा जस्ता पक्ष मिसिएका कारण मध्यम वर्गका व्यक्तिको पनि प्रदर्शनमा नैतिक समर्थन देखिन्छ। यसमा कुनै न कुनै कारण युवामा सरकारले सिर्जना गरेको वितृष्णा पनि मिसिएपछि आन्दोलनको रूप लिएको बुझ्न गाह्रो छैन। महामारीको प्रतिकार्यमा जुटेको सरकारले सबै ध्यान त्यसैमा केन्द्रित गरेको छु भनेर पन्छिन मिल्दैन। नतिजा सन्तोषजनक नदेखिएको प्रतिकार्यमा लाग्नुका साथै आगोको रूप लिन सक्ने युवाको प्रदर्शन रूपी झिल्कोलाई पनि बेलैमा सम्बोधन गर्न जरुरी छ। चितवनको भरतपुर स्थित कोरोना विशेष अस्थायी अस्पताल बन्द भएको छ। भरतपुर अस्पतालले आज विज्ञप्ति जारी गर्दै कोरोना विशेष अस्थायी अस्पताल बन्द भएको जानकारी गराएको हो। सो अस्पतालमा कोरोना संक्रमित बस्ने ठाउँमा शौचालयको पानी बग्न थालेको भिडियो सार्वजनिक भएपछि बन्द गरिएको हो। त्यहाँ रहेका 4 जना संक्रमित डिस्चार्ज भएको, भर्ना भएका अन्य 18 जना संक्रमितलाई शनिबार र आइतबार भरतपुरको सरकारी अस्पतालमा सारिएपछि सो अस्पताल बन्द गरिएको हो।
सरकारले 4 जिल्लालाई कोरोना हटस्पटका रूपमा राख्दै जोखिम कम नभएसम्म लकडाउनलाई कडाइका साथ लागू गर्ने भएको छ। कोरोना संक्रमणको उच्च जोखिममा रहेका सर्लाही, रौतहट, कपिलवस्तु र दैलेखलाई हटस्पटको सूचीमा राखेर तत्काल अत्यावश्यक बाहेक कुनै पनि काम कारबाही सुचारू नगर्ने भएको हो। गृह मन्त्रालयले ती 4 जिल्लामा अत्यावश्यक बाहेक सार्वजनिक, निजी तथा गैर सरकारी सङ्घ संस्थाबाट हुने काम अर्को निर्णय नभएसम्मका लागि सञ्चालन नगर्न पनि निर्देशन दिएको छ। यी जिल्लामा कोरोना संक्रमणको जोखिम र खतरा मूल्याङ्कन गरेर निर्णय लिन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बताउनुभयो।
यसैबीच स्वास्थ्य कर्मीहरूमा कोरोना संक्रमण देखिएपछि दाङको घोराई उपमहानगरपालिकाका 3 स्वास्थ्य चौकी, 1 वडा कार्यालय र 19 संक्रमितका घरहरू आज सिल गरिएको छ। घोराई 3 स्थित सहरी स्वास्थ्य केन्द्र झिङ्नी, घोराई 2 स्थित सहरी स्वास्थ्य प्रबन्धन केन्द्र रामपुर र घोराई 4 स्थित लक्ष्मीपुर स्वास्थ्य चौकी सिल गरिएको हो। यस्तै 3 नम्बर वडा कार्यालय पनि सिल गरिएको घोराईका स्वास्थ्य शाखा प्रमुख नारायण घरतीले जानकारी दिनुभयो। हिजो घोराईका 42 जनामा संक्रमण पुष्टि भएकोमा 4 जना स्वास्थ्यकर्मी थिए। यस्तै क्वारेन्टिनबाट घर गइसकेपछि पोजिटिभ रिपोर्ट आएका 19 जनाको ठेगाना पनि सिल गरिएको छ।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 10 सोती गाउँमा 6 जनाको ज्यान जाने गरी भएको घटनाको अभियुक्तको बयान सुरु भएको छ। अभियुक्त 34 मध्ये 9 जनाले आज रुकुम जिल्ला अदालतमा बयान दिएका छन्। 34 जना मध्ये 33 जनालाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत कसुरको अभियोग लगाइएको छ भने बाँकी 1 जनालाई मतियारको अभियोग सहित जिल्ला सरकारी वकिलको कार्यालय रुकुम पश्चिमले अस्ति आइतबार जिल्ला अदालतमा अभियोग दर्ता गरेको थियो। आरोपी मध्ये 2 जना नाबालकको थुनचेक बस पश्चात पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउने आदेश हिजो नै गरिसकिएको छ भने आरोपी मध्ये 5 जना अझै फरार छन्। फरार 5 जना र 2 जना नाबालक तथा आज बयान सकिएका 9 जना बाहेक बाँकी 18 जनाको पनि पर्सिसम्म बयान सक्ने रुकुम जिल्ला अदालतका सृष्टिदार कृत बहादुर बोहराले जानकारी दिनुभयो। सोतीकी 17 वर्षीय मल्लथरकी एक किशोरीका प्रेमी सहित जाजरकोटबाट आएका युवा गत जेठ गते स्थानीयको आक्रमणमा परेका थिए, जसमा किशोरीका प्रेमी भनिएका नवराज विकसहित 6 जनाको ज्यान गएको थियो।
संरक्षणको अभावमा सङ्कटोन्मुख कोशीटप्पु वन्यजन्तु आरक्ष थप सङ्कटमा परेको छ। सुनसरी, सप्तरी र उदयपुरको बीचमा अवस्थित आरक्ष संरक्षणमा आरक्ष कार्यालयले नै ध्यान नदिँदा भद्रगोल भएको भन्दै जनप्रतिनिधि र स्थानीय बासिन्दा आन्दोलित भएका छन्। थप विवरणसहित सुनसरी सहकर्मी अर्जुन सुवेदी।
कोशी टप्पु वन्यजन्तु आरक्षका प्रमुखले चरम आर्थिक अनियमितता गरेको भन्दै जनप्रतिनिधि, उपभोक्ता समिति र स्थानीय आन्दोलित भएका छन्। आरक्षक कार्यालय भ्रष्टाचारको अखडा बनेको, आरक्षकका नाममा वर्षेनी आउने बजेट कागजात मिलाएर अनियमितता हुने गरेको, आफूहरूसँग समन्वय नगरी आफू खुसी काम गरेको स्थानीय तहका जनप्रतिनिधिको आरोप छ। कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी।
वार्डेनहरू आउने, संरक्षण अधिकृतहरू आउने, बजेट मगाउने, बजेटलाई झ्याप पार्ने, यो ठाउँको कहिले विकास हुन नदिने।
पश्चिम कुसा लौकै मध्यवर्ती क्षेत्रमा चोरी सिकारी बढ्दा समेत रोकथामका प्रयास चाल्नुको साटो पक्राउ परेका सिकारीलाई उन्मुक्ति दिएको, आरक्ष हाताभित्रका रुख कटान गरी बिक्री गरेको, सोलर फेन्सिङका नाममा अनियमितता गरेको आरक्ष प्रशासनलाई आरोप लागेको छ। पश्चिम कुसा लौकै मध्यवर्ती क्षेत्रका अध्यक्ष राजकुमार सिंह विभिन्न विकास योजना बनाएर ठेकेदार मार्फत गराइनुले आरक्षकको मिलेमत रहेको प्रष्ट हुने तर्क गर्नुहुन्छ।
हाम्रो सम्पत्ति हो, तर व्यापक तस्करीले गर्दाखेरि दुखित छ, किनभने उहाँहरूको जिम्मेवारी नै संरक्षण र चोरी सिकारीलाई रोक्नु हो, तर यो वार्डेन आइसकेपछि कुनै पनि सहकार्य चाहिँ कसैसँग गर्नुभएको छैन।
स्थानीय र जनप्रतिनिधिले लगाएको आरोपमा कुनै सत्यता नरहेको आरक्षका प्रमुख संरक्षण अधिकृत रामदेव चौधरी उल्लेख गर्नुहुन्छ।
तपाईँ बजेटै हेर्नुहोस् न, एक वर्षमा कति बजेट आउँछ, कति कार्यक्रम भयो, कति भएन। 1.5 करोडको हाम्रो बजेट आउँदैन भने 1.5 करोड घोटाला कसरी गर्छ? दोस्रो कुरो, कतिपय कार्यक्रमहरू जुन मतलब कि 10-20 हजारको सरसफाइको होला, घरको छाना फेर्नुपर्ने होला, पेन्टिङ होला, वाल फेर्नुपर्ने होला, त्यो चाहिँ हामी कर्मचारी मात्र 1 लाखसम्मको काम कर्मचारी मात्र गर्न सक्छ, त्योभन्दा बढी गरिँदैन। यो आरोपको लागि मात्रै आरोप हो।
175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोशी टप्पु वन्यजन्तु आरक्षको व्यवस्थित रूपमा संरक्षण हुन नसक्दा विवादमा पर्न थालेको हो। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। कैदीबन्दी राखिएको पाल्पा कारागारको सुरक्षाका लागि नेपाली सेना खटाइएको छ। कारागारको सुरक्षा पोस्टमा सोमबारदेखि सेनाले सुरक्षा दिन थालेको हो। जिल्ला कारागारका सबै सुरक्षा पोस्टमा गोरखदल गणका सेनाको टोली खटिएका छन्। जेलर भक्तिसरा राणाका अनुसार प्रशासनिक काम जनपद प्रहरीले र सुरक्षाको काम सेनाले गर्नेछन्। सैनिक स्रोतका अनुसार प्रहरीलाई क्वारेन्टाइनमा पठाउनु पर्ने भएकाले सुरक्षाका लागि कारागारमा सेना खटाइएको हो। कोरोना भाइरस संक्रमण रोकथामका लागि झण्डै 3 महिनादेखि लकडाउन भए पनि पाल्पा र गुल्मीमा पूर्व तयारी हुन सकेको छैन। अझै पनि पर्याप्त आइसोलेसन वार्ड बन्न सकेको छैन भने स्वास्थ्य सामग्री पर्याप्त छैनन्। भिटिएम किट नभएपछि स्थानीय तहले नै खरिद गर्न बाध्य भएका छन्। कोरोना संक्रमणको अवस्था गम्भीर भएमा भेन्टिलेटरको व्यवस्थापन अहिलेसम्म गरिएको छैन। झण्डै 100 वर्ष अघि स्थापना भएको पाल्पा अस्पतालले अब मुहार फेर्ने तयारी गरेको छ। अब जिल्लाकै सुविधा सम्पन्न भवन सहित र सुविधायुक्त अस्पताल बनाउने योजना अघि सारेको अस्पताल विकास समितिका अध्यक्ष नेत्रप्रसाद पाण्डेले बताउनुभयो। प्रदेश 5 सरकारले यस वर्ष गुरुयोजना बनाउन 5 लाख बजेट पठाएको उहाँले बताउनुभयो। सोही बजेटबाट गुरुयोजना तयार भएको छ। 61 करोड लागतमा 50 बेडको भव्य अस्पताल बनाउने गुरुयोजना तयार भएको अध्यक्ष पाण्डेले बताउनुभयो। बगनासकाली गाउँपालिकाले लकडाउनका बीच विभिन्न स्थानमा सीमान्तकृत समुदायमा परिवार नियोजन सेवा प्रदान गरेको छ। विश्वव्यापी महामारी कोभिड-19 संक्रमणसँगै जारी लकडाउनले गर्दा अनिच्छित गर्भधारण चुनौतीको रूपमा आउन सक्ने भएकाले सेवाको पहुँचबाट टाढा रहेका समुदायमा लामो समयको अस्थायी परिवार नियोजन सेवा प्रदान गरेको गाउँपालिकाले जनाएको छ। एमघाको दरपुक, बराङ्दी लगायतका स्थानमा पुगेर लक्षित समुदायमा लामो अवधिको अस्थायी साधन स्याटेलाइट क्लिनिक मार्फत सेवा दिएको नेपाल परिवार नियोजन संघका शाखा प्रबन्धक शोभाकान्त नेउपानेले बताउनुभयो। 2 सन्तानदेखि 6 सन्तानसम्म भएका र लामो अवधिको साधन सेवाको पहुँच नभएकालाई इम्प्लान्ट सेवा प्रदान गरिएको हो। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव अर्याललाई बिदा दिनुहोस्। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। ई पासपोर्ट छपाईका लागि परराष्ट्र मन्त्रालयले गत फागुनमा गरेको अन्तर्राष्ट्रिय बोलपत्र आह्वानको म्याद दोस्रो पटक थपिएको छ। लकडाउनका कारण बोलपत्रमा सहभागी हुने कम्पनीलाई कठिनाई भएको र प्रक्रिया समेत अवरुद्ध भएकाले एक महिना म्याद थप भएको हो। राहदानी विभागका महानिर्देशक रामकाजी खड्काका अनुसार पूर्ववत प्रबन्ध अनुसारकै अहिलेको नवीकरण भएको बोलपत्रमा 3 वर्षको अवधिमा 20 लाख प्रति एमआरपी उत्पादन गर्नुपर्ने शर्त राखिएको छ। कोरोना सन्तास र लकडाउनका कारण 2 महिना यता एमआरपी वितरणको कार्य बन्द गरिएकोमा असार 1 गतेबाट फेरि नियमित सुरु भएको छ। महानिर्देशक खड्काका अनुसार विभागमा हाल 5,20,000 एमआरपी मौजदात छ।
महिला वर्गमा हुने ब्रेस्ट, युटरस, ओभरी, सर्भिक्स जस्ता क्यान्सर र अरू घातक रोगको जोखिम बढ्दै गएको छ। यसले हामीलाई शारीरिक तथा मानसिक असर मात्र नभई हाम्रो परिवारमाथि ठूलो आर्थिक प्रभाव पनि पार्न सक्दछ। यस्ता अवस्थाबाट बच्नको लागि हामीले स्वास्थ्यमा खास ध्यान दिई नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुका साथै यस्ता घातक रोग विरुद्ध मिल्ने बीमा योजना लिनुपर्छ। यो सबै कुरा ध्यानमा राखी मेट लाइफले ल्याएको छ लाइफ केयर, महिला सम्बन्धित 10 घातक रोगहरू विरुद्ध रक्षा वरण र आर्थिक सुरक्षा सहितको जीवन बीमा। थप जानकारीको लागि एलसी टाइप गरी 32288 मा एसएमएस पठाउनुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय र चिनिया सैनिक बीच लद्दाखको विकट गलवान उपत्यकामा भएको झडपमा एक वरिष्ठ सैन्य अधिकारी र दुई सैनिकको मृत्यु भएको भारतले पुष्टि गरेको छ। भारत सरकारका अनुसार भारतीय सैनिकहरू सीमाबाट पछि हट्दा सो घटना भएको हो। भारतीय सेनाको मुख्यालयले दिएको जानकारी अनुसार गएराति चिनिया सेनासँग लामो समय झडप भएको थियो। इन्डिया टुडेका अनुसार झडपमा ढुङ्गा मुढा प्रयोग गरिए पनि गोली हानाहान भने भएको थिएन। झडपमा दुवैतर्फ मानवीय क्षति भएको भारतीय सेनाले बताए पनि चीनतर्फ के कति क्षति भयो भन्ने जानकारी भने उपलब्ध गराइएको छैन। लद्दाखको पाङ्गोङसो, गलवान, डेमचोक र दौलत बेगमा 5 हप्तादेखि दुई देशबीच तनाव उत्पन्न भएको छ। दुई देशका वरिष्ठ सैन्य अधिकारीहरू बीच विवाद समाधान गर्न निरन्तर वार्तामा रहेको भारतीय सेनाले उल्लेख गरेको छ। केही समय यता लद्दाखको गलवान क्षेत्रमा चिनिया सेना प्रवेश गरेपछि विवाद चुलिएको भारतीय पक्षको दावी छ।
न्युजिल्यान्डमा 24 दिनपछि पुनः कोरोना संक्रमण देखिएको छ। न्युजिल्यान्डको स्वास्थ्य मन्त्रालयका अनुसार आज थप 2 जनामा संक्रमण पुष्टि भएको हो। उनीहरू दुवैजना केही दिनअघि मात्रै बेलायतबाट फर्किएका हुन्। स्थानीय सञ्चार माध्यमका अनुसार उनीहरूलाई आफन्तको अन्त्येष्टिमा सहभागी हुन विदेशबाट आउने अनुमति दिइएको थियो। न्युजिल्यान्डले गत साता मात्रै मुलुक कोरोना भाइरस मुक्त भएको घोषणा गर्दै लकडाउन हटाएको थियो, तर अन्तर्राष्ट्रिय यात्रामा भने प्रतिबन्ध कायमै छ।
अब खेल प्रसङ्ग। म्याच फिक्सिङको अभियोग लागेका राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापा सहित 6 जनाले अन्तिम सफाई पाएका छन्। सर्वोच्च अदालतले आज विशेष अदालतको यसअघिको फैसलालाई सदर गर्दै तत्कालीन फुटबल टोलीका 4 खेलाडीसहित 6 जनालाई नै सफाई दिएको हो। विभिन्न देशसँगको अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा म्याच फिक्सिङ गरेको आरोपमा 2072 साल असोज 27 गते प्रहरीको अपराध महाशाखाले तत्कालीन कप्तान थापासहित 6 जनालाई पक्राउ गरेको थियो। विशेष अदालतले 2075 जेठ 24 गते म्याच फिक्सिङ सम्बन्धी कानून नभएको भन्दै उनीहरूलाई सफाई दिएको थियो। विशेष अदालतले सफाई दिए पनि उनीहरू विरुद्ध सर्वोच्चमा राज्य विरुद्धको कसुरमा मुद्दा चलाइएको थियो। सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठको संयुक्त इजलासले विशेष अदालतको फैसला सदर गर्दै उनीहरूमाथि लगाइएको मुद्दाको कानूनी आधार नभएको स्पष्ट पारेको छ। तत्कालीन फुटबल टोलीका कप्तान थापा सहित उपकप्तान सन्दीप राई, गोलकिपर रितेश थापा, विकास सिंह छेत्री, पूर्व खेलाडी अन्जन केसी र डेभिड थापाले अन्तिम सफाई पाएका हुन्। तर एसियाली फुटबल महासंघ एएफसीले उनीहरूलाई आजीवन प्रतिबन्ध लगाएको छ। अदालतको फैसलापछि त्यसैलाई आधार बनाएर एएफसीमा प्रतिबन्ध फुकुवाका लागि निवेदन दिने खेल तयारी खेलाडीहरूको छ। यसैबीच सर्वोच्चबाट सफाई पाए लगतै सागर थापाले आफ्नो फेसबुक पेजमा सत्यको जित भएको भन्दै पोस्ट गरेका छन्। उनले भनेका छन्, सत्यको जित भयो, सम्मानित सर्वोच्च अदालतबाट पनि न्याय पाइयो। आज समय, मेहनत, परिश्रमको मूल्याङ्कन कसले गरिदिने, सरकारले कि एन्फाले?
अखिल नेपाल फुटबल संघ एन्फाले टासी घलेलाई मानार्थ अध्यक्षमा पुनः फर्काउने निर्णय गरेको छ। कार्यसमितिको आपतकालीन बैठकले पूर्व मानार्थ अध्यक्ष घलेमाथिको कारवाहीलाई थाँती राख्दै पुनः सोही पदमा फर्काउने निर्णय गरेको हो। बैठकमा एन्फा अध्यक्ष कर्मा छिरिङ सेल्पारले गल्ती स्वीकार गर्दै पुनः एन्फामा फर्कन चाहेको घलेले उल्लेख गरेको भन्दै मानार्थमा फर्काउनु पर्ने राय राखेका थिए। यस्तै बैठकले गौतम सुखजुको नेतृत्वको भक्तपुर जिल्ला फुटबल संघको कार्यसमितिलाई भङ्ग गर्दै 15 सदस्यीय तदर्थ कमिटी गठन गरेको छ। विधान विपरीत कार्यसमिति निर्वाचित भएको भन्दै एन्फाले भक्तपुर जिल्ला संघको कार्यसमितिलाई भङ्ग गर्दै तदर्थ समिति गठन गरेको हो। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।